आज हामी ध्रुवनारायण जोन्छे र मीरा जोन्छे ज्यूको घर सूर्यविनायक स्थित घरमा आएका छौँ, जय मसीह टिभीको टिम। र ध्रुवनारायण जोन्छे नेपाली इसाई जगतको एकजना क्रिस्चियन अगुवा हुनुहुन्छ। उहाँ भूतपूर्व जीसीओ पनि हुनुहुन्छ र उहाँले सरकारी उच्च ओहदामा रहेर लामो समय नेपालका विभिन्न जिल्लामा सेवा पुर्याउनु भयो र प्रभुको काम गर्नको लागि उहाँ अहिले पनि उत्तिकै जोस, जागर र फुर्तिलो भएर प्रभुको राज्य विस्तारमा लागिरहनु भएको छ। यो दम्पति परिवारसित आज हामी जयमसीह टिभीको टिम विशेष कुराकानी गर्न आएका छौँ। जयमसीह,
जयमसी।
नमस्ते।
हजुरहरू कस्तो हुनुहुन्छ?
आरामै छु।
अनि तपाईँको विवाह कति सालमा भएको थियो?
हाम्रो विवाह 2030 साल
2030 सालमा भनेपछि कति वर्ष भयो त दाम्पत्य जीवन?
त्यसो
30 र थुप्रै भयो होइन?
थुप्रै भइसक्यो।
भयो।
अनि अब म अहिले ध्रुवनारायण सरलाई एउटा प्रश्न सोध्न चाहन्छु।
हजुर हजुर।
ध्रुवनारायण सर, तपाईँ सुरुमा कसरी सरकारी सेवामा प्रवेश गर्नुभयो?
खास गरिकन एकैचोटि सरकारी सेवा त प्रवेश होइन।
हजुर,
सबभन्दा पहिले 2033 सालतिर म शिक्षक बने र शिक्षक भएर विभिन्न स्कुलमा पढाएँ र पढाउँदा पढाउँदै 2043सम्म शिक्षकको रूपमा रहेँ।
30 देखि 43, 13 वर्ष
हजुर, 13 वर्ष शिक्षकको रूपमा काम गरेँ। त्यसपछि 44देखि त्यो बेलाको श्रीपाँचको सरकार, अहिले नेपाल सरकार भन्नुपर्छ, नेपाल सरकारको सेवामा संलग्न भएँ। अनि चौता खान गएको बुढी झोलमा डुबेर मरी भने जस्तै सरकारी सेवामा एकदम राम्रो छ भनेर भनियो र त्यसमा प्रवेश गरियो लोकसेवा दिएर। तर कहाँ हो कहाँ हो अनकन्तार सुदूर पश्चिमाञ्चल दिपायलमा सर्वा भयो, पदस्थापन दोतीमा पुगे।
डोटी जिल्लामा पुग्नुभयो। हजुर,
यसरी सरकारी सेवामा बसियो र त्यहाँबाट विभिन्न जिल्ला हुँदै घुम्दै
डोटी जिल्लामा कति वर्ष बस्नुभयो तपाईँ?
दोती जिल्लामा 3 वर्ष बसियो।
तपाईँ जीसीए भएर जानुभएको हो डोटीमा?
दोतीमा जाँदाखेरि शाखा अधिकृत।
ए, शाखा अधिकृत भएर डोटीमा प्रवेश गर्नुभयो।
हजुर।
अनि तपाईँ कति सालमा जीसीए हुनुभयो?
अनि त्यसपछि त्यसको लगतै 50 सालदेखि जीसीए भए र विभिन्न जिल्ला।
हजुर, पहिलो जीसीए भएर तपाईँ गएको जिल्लाको नाम?
पहिलो जीसीए भएर गएको जिल्लाको नाम काभ्रे।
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 अन्तिम जीसीए भएर सेवा गरेको जिल्ला?
अन्तिम जिल्ला चाहिँ तेह्रथुम।
तेह्रथुम।
सुरुवात जागिर दिपालबाट सुदूरपश्चिमबाट भयो र अन्तिम चाहिँ तेह्रथुममा पूर्व।
पूर्वबाट, पूर्व, सुदूर पूर्व र सुदूरपश्चिम दुइटै भ्याउनु भयो।
हजुर।
अब हजुरहरूलाई म एउटा प्रश्न सोध्न चाहन्छु कि हजुरहरूले कसरी र कहिले किन विश्वास गर्नुभयो त येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर?
कुनै पनि चिजमा विश्वास गर्ने नगर्नेमा परिस्थितिको अहम भूमिका हुन्छ। किन समयले मान्छेलाई कहाँबाट कहाँ पुर्याउँछ, कुनै पनि चिजको समय हुन्छ। त्यस्तै गरिकन विश्वास गर्नमा पनि परमेश्वरकै हात रहेछ। म ल्याब स्कुलमा हुँदाखेरि त्यहाँ टिचिङ प्रोफेसरमा हुँदाखेरि पढाउने राम्रो गर्ने, तर त्यो बेलामा मलाई 81 रोग लाग्यो।
के रोग लाग्यो सर?
रोग भन्नाले अब पत्याउनु त नपत्याउला, एजमा भन्छ, दम भन्छ, अनि 12 महिना रुगा लाग्ने।
ल,
अब रोग लागेपछि उपचार त गर्नुपर्छ। त्यसकारण म डक्टर कहाँ गएँ। डक्टरले म एलर्जी भन्छ, औषधि दिन्छ, तर निको नहुने। अनि त्यसै क्रममा त्यो बेलामा भेलोर एकदम प्रख्यात ठाउँ इन्डियाको।
इन्डियाको।
अनि यहाँ नेपालमा पनि, नेपालमा उपचार भएन भने भेलोर जानुपर्छ भन्ने त्यो बेला हुइम र त्यस्तै सुनेर म पनि ललैमा भेलोरसम्म पुगेँ। भेलोरमा पुगेर त्यहाँका डाक्टरहरूले उपचार गरे, दुईवटा औषधि दिए, निको पनि भयो। अनि भेलोरमा जाँदाखेरि एउटा हामी दुईजनालाई एउटा आश्चर्य कुरा के हो भने त्यहाँ भेलोर दुवैजना भेलोरमा जाँदाखेरि भेलोर हस्पिटल एकदम आनन्द शान्तपूर्ण छ र बाहिर चोकमा त्यहाँ येशू क्रिस्टको मूर्ति अनि
तपाईँ दुईजनै भेल्लोर जानुभयो?
स्ट्याचु पनि।
स्ट्याचु छ, स्ट्याचु।
स्ट्याचु
अनि सबैजना औषधि गर्छन् र त्यहाँ आएर आनन्दसँग परमेश्वरसँग महिमा गर्छन्। अनि हामीलाई पनि ओ कस्तो खालको छ, कति आनन्दको हो, के हो को हो, त्यसो भाव भयो। र भेलोरबाट हामी फर्क्यौँ। येशू क्रिस्ट के हो कसो हो हामीलाई त केही पनि थाहा थिएन। अनि फर्क्यौँ र फर्किसकेपछि त्यही टिचरको जागिर, सधैँ घन्टी लाग्छ, पढाउन जाने हुँदा हुँदा सधैँ एजमा, सधैँ रुगा लाग्ने यसो भयो। अनि त्यसपछि डक्टरलाई देखा हुँदैन, डक्टरले त यो हुँदै हुँदैन, निको नै हुँदैन भनेर भन्न थाले। त्यसपछि धामी कहाँ गइयो, झाँक्री कहाँ गइयो, वैद्य कहाँ गइयो, विभिन्न विभिन्न ठाउँमा घुम्दा घुम्दै कतै पनि भएन। यता डक्टर कामबाट पनि भएन, यता धामी झाँक्रीबाट पनि भएन। अनि त्यसै सन्दर्भमा एकजना विश्वासी फेला परे, यही भक्तपुरकै।
कहाँको विश्वासी?
अनि उसले आएर भन्यो, अब हुन त विश्वास गर्ने नगर्ने आफ्नो कुरा हो, तर यदि एकचोटि ट्राई गर्ने हो कि, म विश्वास गरेर एकचोटि हेर्ने हो कि भनेर भन्यो।
विश्वास गरेर
अनि मनले त मानेको थिएन, तैपनि ल त जाउँ भनेर मन्दिर
भनेपछि तपाईँ विश्वास गरेर बुढाबुढीसँगै जानुभयो कि एकजना मात्र?
दुवैजना
भनेपछि सल्लाह गरेर जाउँ भन्नुभयो।
सल्लाह गरेर जाउँ भनेर गयौँ। र अनि बत्तिसमा पनि लियौँ
यो कति सालको कुरा थियो सर?
2055मा। अनि
55 सालमा तपाईँ मण्डलीमा जानुभयो
2055 साल चैत्र 28 गते बत्तिसमा पनि लियौँ। र बत्तिसमा लिइसकेपछि अलिअलि के निको भएको हो कि हो कि जसो भान भयो, अलिकति फरक फरक देखियो, झलक मात्र होइन फरक देखियो नै देखियो।
भनेपछि अलिकति फरक परेको त्यहाँ झलक आयो। देखियो।
त्यसपछि हामी मण्डलीमा जान थाल्यौँ।
भनेपछि म्याडम चाहिँ तपाईँकै लागि भए नि जानुभयो सुरुमा, उहाँको समस्या थिएन। हो,
यसरी हामी के त मेरै कारणले गरेर सबैजना अहिले विश्वास, सबैजना।
छोराछोरी सबै चर्चमा जानुभयो। अब तपाईँ एउटा जिसिए भएको मान्छे, जिल्ला शिक्षा अधिकारी भइसकेको मान्छे, एउटा सांसारिक हिसाबमा भन्ने हो भने एउटा समाजको लागि गण्यमान्य मान्छे हो।
हजुर हजुर
अनि तपाईँ चर्चमा जाँदा तपाईँको दाजुभाइ छिमेकी, विशेष गरी तपाईँ नेवारी समुदायको मान्छे, गुठीकोबाट अर्थात् यता दाजुभाइबाट के कस्तो सतावट आयो त?
हजुर। अब खास त समय, परिस्थिति र वातावरण, हाम्रो वातावरण पुरानै वातावरण र अहिले नयाँ म वातावरणमा प्रवेश गर्दाखेरि अलिकति असहज अवस्था त आउँदै आयो र अनेक दुःख कष्ट पनि भोगियो र आफन्तहरूबाट पनि अलि नराम्रो दृष्टिकोणले हेरियो। तर जेसुकै होस्, हामीले अरूले हेपे पनि आफूले हेप्न हुँदैन र हामीले अरूले दुत्कारे पनि हामीले त्यसलाई केही वास्ता गरेनौँ र अरू सबैले पछि बुझ्दै आयो।
दाजुभाइले के भन्थे त त्यो बेला?
त्यो बेला के भन्थ्यो भने जान नहुने धर्ममा लाग्यो, यसो यसो नहुने चिजमा लाग्यो भनेर भने,
किन गयो भनेर ऊ गरे, हेला गर्न थाले।
हेला गर्न थाले र हेला गरे पनि हामीले स्वीकार गऱ्यौँ।
अनि सर तपाईँले भनिदिनुहोस्, अनि तपाईँले प्रभु पाएपछि चङ्गाइ त पाउनुभयो प्रभुबाट, अनि अरू के कस्तो आशिष पाउनुभयो त?
हजुर। र खास गरिकन सबभन्दा मान्छेलाई ठुलो चिज भनेको आफ्नो स्वास्थ्य हो, त्यो जस्तो ठुलो केही पनि भएन। त्यस कारण मैले चङ्गाइ पाएकोमा त्यही ठुलो उपलब्धि हो। र अनि हाम्रो व्यवहार, क्रिस्चियनको व्यवहार र अरू अरू जसले क्रिस्टलाई येशूलाई नचिनेको छ त्यो व्यवहारमा अलिक फरक हुँदो रहेछ। त्यही व्यवहारकै कारणले गर्दा अहिले पनि प्रभुलाई नचिनेकाहरूले पनि हामीलाई त्यतिको हेला गरेन, किनभने हामीले अर्काको मन जित्न सक्नुपर्छ। त्यो जितेकै कारणले गर्दाखेरि, आफ्नै व्यवहारको कारणले गर्दाखेरि त्यसो भयो।
अनि तपाईँ मण्डलीमा गएपछि अनि मण्डलीका दाजुभाइहरू र मण्डलीमा तपाईँले अगुवा भएर पनि सेवा गर्नुभयो कि सिम्पल विश्वासी मात्र भएर?
विश्वासी भए, त्यसपछि अगुवा भए र आफूले सकेको गरे।
ए, प्रभुको काम गर्नुभयो है।
हजुर
अनि अब सर तपाईँलाई हामी विशेष गरी अहिले नेपालमा लाखौँको सङ्ख्यामा विश्वासीहरू छन्, विदेशमा पनि नेपाली भाषी दाजुभाइहरू लाखौँको सङ्ख्यामा विश्वासीहरू छन् होइन।
हजुर हजुर
विशेष गरी युरोप, अमेरिका, अस्ट्रेलियामा नेपाली भाषी मण्डली पनि बढ्दैछन् होइन।
छ हजुर
र अब अस्ति मात्र अहिले भर्खर क्रिसमस सिद्धियो होइन, यो क्रिसमस भनेको त एउटा अन्तर्राष्ट्रिय चाडै हो, संसारभरि धुमधाम मनाउँछन्।
हजुर। चाड हो।
नेपाल सरकारले त बिदै दिएन नि, के हो यसको कारण? अब तपाईँ सरकारी ओहदामा बसेको व्यक्ति, तपाईँलाई थाहा छ नि यहाँ के हो, के कारणले हेला गर्यो हामी क्रिस्चियनहरूलाई,
अब खास गरिकन भन्नुपर्दाखेरि क्रिस्चियनहरूलाई हेला गरेको होइन सरकारले, क्रिस्चियनहरूलाई हेला गरेको होइन, सबैलाई सम्मान गर्नै पर्छ र त्यो अनुसार अरूलाई मात्र बिदा दिने र क्रिस्चियनहरूलाई मात्र बिदा नदिने भयो भने त्यसमा आवाज पनि उठाउनु पर्छ।
के गरेको त अनि?
त्यसकारण जहाँसम्म लाग्छ नेपाल सरकारले सबैलाई समान व्यवहार गरेकै छ, न अलिकति हामी अलिकति बढी भयौँ कि हामी सबैले आत्मसमीक्षा गरौँ र जहाँसम्म लाग्छ सबै धर्मलाई नेपालले समेटेकै हुनुपर्छ र समेट्नु पनि पर्छ।
अब यस्तो छ नि सर, जस्तो कि हिन्दूहरूको दसैँमा 5-6 दिन बिदा हुन्छ, तिहारमा 5-6 दिन बिदा हुन्छ, तर क्रिस्चियनलाई त वर्षभरि 2 दिन पनि त बिदा दिँदैन नि त, होइन र? दियो र?
कुनै पनि चिजमा परिवर्तन भनेको एकैचोटि आउँदैन, समय अनुसार अवश्य पनि पाइन्छ। एक त हाम्रो नेपाल परीक्षणकै कालमा छ, भर्खर संविधान आएको छ र सबैजना बुझेको पनि छैन र बुझ्दै पनि आउँछ। जहाँसम्म लाग्छ दसैँमा बिदा दिए जस्तै क्रिसमसमा पनि आउँदा दिनहरूमा अवश्य पनि बिदा दिन्छ र त्यो कुरा सबैले मनन पनि गर्छ।
हाम्रा क्रिस्चियनहरू यहाँ छाता सङ्गठन, कोही समाज भनेको छ, कोही महासङ्घ भनेका छन्, होइन, कोही के भन्छन्, कोही के भन्छन्, विभिन्न गुटमा भएर यस्तो भयो कि?
जहाँसम्म लाग्छ एकता नै बल हो, जहाँ एकता हुँदैन त्यहाँ राम्रो पनि हुँदैन। भनिन्छ पनि भाइ फुटे गाउँ लुटे। त्यसकारण सबैजना एकजुट भएको खण्डमा अवश्य पनि त्यसको बल देखा पर्छ। अत सबैजना एकजुट हौँ, कुनै बिना भेदभाव, हामी एउटै मनका भएर अगाडि बढेको खण्डमा सबैले यो हाम्रो देश हो भन्ने भावना सबैमा भयो भने र हुनु पनि पर्छ, त्यो अनुसार अगाडि बढ्यो भने अवश्य पनि राम्रो।
अब तपाईँ लामो समयदेखि विश्वासमा हुनुहुन्छ, होइन, साथसाथै सरकारी ओहदामा रहेर पनि लामो समय सेवा पुर्याउनु भयो हजुर।
हजुर हजुर हजुर।
अब नेपालको इसाई समुदायमा हामीले सुधार गर्नुपर्ने कुरा के देख्नुहुन्छ? हाम्रो मण्डलीहरूमा के कुरा भइदिए राम्रो हुन्थ्यो, अर्थात् हाम्रा क्रिस्चियन सङ्घ संस्थाले यसो गरे अलि बेटर हुने थियो भन्ने केही तपाईँको तर्फबाट सल्लाह सुझाव छ?
खास गरिकन मण्डलीमा हुनुपर्ने एउटा कमी कमजोरी के छ भने हामीले एकले अर्कालाई आदर गर्न सकेका छैनौँ। सानोलाई माया र ठुलोलाई आदर, त्यो भाव भित्र हृदयदेखि नै। अनि हामी सबैजना एक हौँ, हामी विश्वासीहरू एक हौँ। हामी विश्वासीहरू मात्र होइन, अरू धर्म मान्नेहरू पनि हाम्रै दाजुभाइ हुन्, हाम्रै पुर्खाका हुन् भनेर हामीले सबैलाई समेट्न सकेको खण्डमा अवश्य पनि त्यो बिना भेदभाव, त्यो रिस राग यताउति हट्छ र हामी भन्ने भावना हुन्छ। जहाँसम्म लाग्छ यहाँ म भन्ने भावना, यो मेरो भन्ने भावनाले गर्दा अलिकति केही भयो कि, यसको मतलब अर्को अर्थ नलागोस्, हामी सबै एउटै संस्थाका हौँ भन्ने भावना चाहिँ अवश्य हुनैपर्छ।
संस्था र मण्डलीमा भेदभाव हुनु भएन।
भएन।
अनि अब बाइबलले पनि त यस्तो भेदभाव पक्षपात नगर भनेर शिक्षा दिन्छ, होइन? तर हाम्रो मण्डलीमा, हाम्रो क्रिस्चियन सङ्घ संस्थामा भेदभाव भएन त यो त हुँदै भएन नि, होइन र?
हजुर, अब होइन, बाइबलले भनेको छ, तर बाइबलमा उल्लेखित भएका कति कुरा हामीले अपनाउन सकेका छौँ अथवा व्यवहारमा उतारेका छौँ कि छैनौँ भनेर हामीले छातीमा हात राखेर एकचोटि मनन गरौँ न सबै।
सेल्फ इभ्यालुएसन गर्नु पर्यो तपाईँको भनाइको मतलब।
हजुर हजुर,
अब हामी एकछिन हाम्रो राष्ट्रतिर फर्कन्छौँ सर।
हस्,
तपाईँ जस्तो कि हाम्रो राष्ट्र नेपाल सुन्दर छ है, संसारमा यस्ता देश छन् जहाँ 5-6 महिना हिउँ पर्छ, 5-6 महिना हिउँ पर्दैन है।
हजुर।
कतिपय देश छन् यति गर्मी हुन्छ कि त्यहाँ बस्नै सकिँदैन, होइन, भित्रबाट बाहिर निस्किने हो भने नेतृत्वको भिज्ने अवस्था छ, त्यस्तो गर्मी। तर नेपाल त यति सुन्दर छ, तर नेपाल देश नबन्नको कारण के हो तपाईँको विश्लेषणमा?
नेपाल देश नबढ्दाको मुख्य कारणमा अब भन्नै के, अलिकति अप्ठ्यारै छ भन्न के छ भने खास गरेर नेपाल देश नबन्नमा उचित नेताको अभाव।
भन्नु न भन्नु, तपाईँले थाहा भएसम्म। उचित नेता भएन,
हजुर, जस्तै सिङ्गापुर बन्यो, किन बन्यो त? एकजना नेताको कारणले बन्यो।
ली कुआन युको कारण।
एउटा त्यस्तै गरिकन हामीमा पनि एकले अर्कालाई नदोस्याइकन चाहे जोसुकै बनोस् उसको फलोवरको रूपमा साथमा साथ दिउँ न। हस्से भन्दाखेरि सबैले हाँसी भनौँ न। तर हामी कहाँ के त भने आफ्नो गुटको भयो भने राम्रो भन्ने, अर्काको भयो भने नराम्रो भन्ने, हाम्रो यो क्रिटिसाइज गर्ने बानी छ नि, विरोधको लागि विरोध गर्ने बानी, त्यो कारणले गर्दाखेरि नबनेको हो कि।
अब नेपालीहरू त अहिले संसारभरि विभिन्न ठाउँमा छन् होइन।
हजुर
नेपालीहरू जस्तो आर्मीमा बहादुर गोर्खाली सेना भनेर चिरपरिचित छन् होइन।
हजुर हजुर
अहिले क्रिस्चियन विश्वासीहरू पनि एउटा एकदमै रिभाइभल ल्याउनुको लागि युरोपकोदेखि लिएर अमेरिकासम्म र खाडीका मुलुकहरूमा प्रभुको काम पनि गरेका छन्, आफ्नो व्यक्तिगत रोजीरोटीको पनि काम गरेर सेवा गरेका छन् होइन।
हजुर।
अब ती यति धेरै जनसङ्ख्या छ नेपाली संसारभरि छरिरहेको, र ती व्यक्तिहरूले नेपाल देशको विकास गर्नको लागि के भूमिका खेल्नुपर्छ तपाईँको बुझाइअनुसार?
त्यसको लागि जस्तै अहिले सबैले आफ्नो देश भनेर माया गर्नु पनि पर्छ र गरेका पनि छन्, तर कुनै पनि काम एकैचोटि हुँदैन र पहिलेको दाँजोमा अहिले हाम्रो नेपाल विकास भएकै छ, अलि भएकै छ, तर हुन जति अपेक्षा छ त्यो हुने बाँकी नै छ।
अलि माथि गएकै छ, बाँकी छ भन्ने तपाईँको बुझाइ हो। अनि अब नेपालको मण्डलीले कसरी यो देश विकासमा सहायता गर्न सक्छ त? जसरी कोरियाको मण्डली है, कोरियामा 50-60 वर्षको अवधिमा मण्डली विकास भयो, देशको पनि विकास भयो, र कतिपय यस्ता देशहरू छन् जहाँ मण्डलीको विकास भयो, देशको पनि विकास भयो। के नेपालमा 50-60 वर्षभन्दा बढी भइसक्यो र नेपालको मण्डलीले देश विकासको लागि केही सोच्दै नसोचेको हो त?
त्यो सोचेको हो होइन आफ्नो ठाउँमा छ, तर मण्डली भनेको के त खालि थ्योरीमा मात्र होइन, एक्सनमा आउनु पर्यो। एक्सन भन्नाले जस्तै उदाहरणको रूपमा अहिले पनि प्रत्येक शनिबार कहिले कुन नदीमा फोहोर सफाइ गर्ने, कहिले कहाँ गर्ने सफाइ अभियान चलेकै छ नि। त्यस्तै गरिकन विश्वासीहरूले पनि हामी गर्न सक्छौँ भनेर टोल टोलमा सरसफाइको अभियान चलाउन, हप्तामा एकचोटि, महिनामा एकचोटि, अथवा स्वास्थ्य शिविर राखौँ न, जो दुखी पीडित छन् उनीहरूको लागि केही गरौँ न। त्यो गरेको खण्डमा बाहिर प्रष्टै रूपमा यसरी आएको खण्डमा, सर्भिस मूर्तिको रूपमा आएको खण्डमा अवश्य पनि मण्डलीको योगदान देखिन्छ।
जस्तो कतिपय मण्डलीहरूले त यस्तो सोसल सर्भिस त गरेकै छन् नि, जस्तो कि क्याथोलिक चर्चले Saint Xavier, Saint Mary's school खोलेर होइन सेवा गरेका छन्। त्यसै गरी अरू कति क्रिस्चियन चर्चहरूले स्कुलहरू, हस्पिटल खोलेर गरेको छन्। के त्यो पर्याप्त छ त?
जहाँसम्म लाग्छ त्यो पर्याप्त छैन, त्यो आफ्नो आफ्नो मोटिभमा लाग्यो, तर राष्ट्रहितको निम्ति राष्ट्रिय मोटिभमा लागौँ न, राष्ट्रिय मोटिभको रूपमा लागेको खण्डमा अवश्य पनि राम्रो हुन्छ। जस्तै उदाहरणको रूपमा भक्तपुर के को लागि प्रख्यात छ? खोपो कलेजको लागि। खोपो कलेज किन प्रख्यात भयो? त्यहाँ क्वालिटी छ। नेपालभरिका मान्छेहरू, अझ इन्डियाका मान्छेहरू पनि खोपो कलेज पढ्न किन आयो? त्यहाँ क्वालिटी छ। त्यस्तै गरिकन हामी विश्वासीहरूले पनि क्वालिटी रूपबाट केही दिन सकौँ न, बिना भेदभाव सबै अट्ने, एउटै छातामा अट्ने गरेर दिन सक्यो भने ए क्रिस्चियनहरू भनेको यो हो, विश्वासीहरू भनेको यो हो भनेर अवश्य सबैले मूल्याङ्कन गर्छ।
होइन सर, अब विश्वासीले त अब जस्तो कि कतिपय चर्चमा, क्रिस्चियन संस्थामा पनि त चरम विभेद छ नि होइन र? आफ्ना आफ्ना मान्छेलाई बाइबल कलेज पठाउने, आफ्ना आफ्ना मान्छेका सपोर्ट खोजिदिने, आफ्ना आफ्ना मान्छेका मण्डली बनाइदिने, यस्ता विभेद त हाम्रा सङ्घ संस्था छन् भने यिनीहरूमा सुधार गर्न सकिँदैन?
अवश्य सकिन्छ। केवल एउटै चिजको खाँचो छ, मनको हामी भन्ने भावनाको चाहियो, मुख्य भावना चाहियो,
त्यो गर्यो भने सकिन्छ।
सकिन्छ।
ल, अन्तमा केही कुरा भन्न बाँकी छ कि सर हाम्रो जयमसी टिभी मार्फत तपाईँले?
जय मसीह टिभी मार्फत यो समयमा जय मसीह भन्न चाहन्छु र साथसाथै जस जसले परमेश्वरलाई चिनेका छैनन् ती सबैले चिनुन् र यथार्थ साँचो भनेको के हो, झुट भनेको के हो, तपाईँहरू आफैले छुट्याउन सक्षम होस्। हस् त, जय मसीह।
हुन्छ सर र म्याडमलाई आफ्नो अमूल्य समय दिनुभएको लागि, हाम्रो जयमसी टिभीमा छोटो मिठो अन्तर्वार्ता दिनुभएको लागि धेरै धेरै धन्यवाद। जयमसी।
जय मसीह।